आजभन्दा 6-7 वर्षभन्दा पहिले जब हामी यस्तै 8-9 वर्षको थियौँ, अनि त्यति बेला अनि कस्तो हुन्थ्यो भनेपछि हाम्रो उतातिर बर्दिया अब लास्ट बोर्डर साइड, इन्डियाको बोर्डर साइड, जङ्गल साइडतिर घर। अनि घर पनि अब त्यो मकैको ढोरले अनि बारेर माथिबाट माटोले चट्ट लिपेर होइन, अनि बस्न लायकको अब बनाइएको त्यस्तो हुन्थ्यो कि। अनि हमेसा अनि फेरि हरेक बर्खामा के हुने भनेपछि छड्के पानी पर्ने नि, त्यो छड्के पानी परिसकेपछि छड्के पानी पऱ्यो भने चाहिँ त्यो छड्के हानेर अनि त्यो लगाएको बार पुरै भत्किहाल्ने कि, अनि पानीभरि सबै त्यो पानीभरि सरर भित्र आउने, अनि यति यति कम्मरसम्म पानी भइदिने घरभित्र। अनि त्यति बेला अनि जसोतसो गरेर अनि बाहिर निस्केर अब कता जाने फेरि, अब कसको राम्रो घर छ, बिल्डिङवाला घर होइन, प्लास्टर गरेको घर कसको छ, अनि त्यहीँ गएर बस्ने पानी नसुक्दासम्म। अनि लगभग हमेसा हरेक बर्खामा एउटा घरको देवाल ढलेकै हुन्थ्यो कि होइन। अनि साह्रै पिर लाउने, अनि जहिले यस्तो हुने, जहिले यस्तो हुने, अनि थर्काउने फेरि मम्मी बाबालाई, के हालेको यस्तो घर होइन, यो अरूले लेन्टर घर हालेको छ है, अनि तपाईँहरूले के हालेको अनि यस्तो, तपाईँहरू पनि लेन्टर घर हाल्नुहोस्, अनि भत्किनेवाला घर हालेपछि त भत्किन्छ त भनेर अनि हामी खुब चिल्लाउने के बाबा आमासँग। अनि बाबा आमाले भन्नुहुन्थ्यो, केही भन्नुहुन्थेन, मुसुक्क हाँस्नुहुन्थ्यो कि पछि हालौँला भनेर होइन। अनि पछि अब जसोतसो गरेर अनि विदेश आइयो है। अनि विदेश आइसकेपछि अनि 2 वर्ष यस्तै समथिङ 2 वर्ष काटिसकेपछि अनि तेस्रो महिना चालु थियो। तेस्रो महिना चालु हुँदाखेरि अनि छुट्टीमा घर गएँ। अनि छुट्टीमा घर गएको दोस्रो दिन, पहिलो दिन त बसेँ, अनि दोस्रो दिन मम्मीले भन्नुभयो अनि छोरो आएछ, अनि कुखुरा पालेर राखेको थिएँ, ल अब कुखुरा काट्नुपर्छ त काट बाबु, अनि म पकाउँछु भन्ने कुरा भयो। ठ्याक्कै काट्दै थिएँ अनि साथीको फोन आयो, साथी बचपनको साथीको फोन आयो, गाउँतिरै थियो। अनि एक ठाउँमा बर्थडे पनि रहेछ। पछि साथीले के भन्यो भनेपछि, पुरन कहाँ छस् भनेर भन्यो। मैले भने यार म त कुखुरा काट्दैछु, आमाले भन्नुभएको छ अनि कुखुरा काट्दैछु भने। पछि साथीले ल यस्तो यस्तो ठाउँमा बर्थडे छ जानुपर्छ भन्ने कुरा भयो। ल ल खानासाना खाएर जाउँला भनेको, ए ढिलो हुन्छ त्यत्रो टाइमसम्म गइहाल्ने हो भन्ने कुरा भयो। ल ल भने। अनि मैले आमालाई, आमा ल खानासाना बनाउँदै गर्नु, म चाहिँ एकछिनपछि आउँछु भनेर अनि त्यहाँबाट निस्कियो। निस्केर गएको अनि त्यहाँ अब रमाइलो गर्दा गर्दै बस्दा साथीहरूसँग 12-1 बज्यो है। पछि फर्क्यौँ। अनि फर्किँदाखेरि अनि यस्तो ढोका हुन्छ नि, आमाले अब बाहिर छोरो गएको छ भनेर ढोका नखोलेको कि। पछि चाली चाली बिस्तारै बिस्तारै गएँ बिस्तारामा। अनि त्यसपछि भोक लाग्यो होइन, भोक लाग्यो। पछि किचनमा गएँ, केही छ कि होइन, अब छ भन्ने त थाहा थियो, अब गएँ खोजेँ भेटाइनँ कि। मासु पकाएको थियौँ, कहाँ गयो मासु थियो भनेर भने, रहेनछ मासु, खाइसक्यो होला नि सबैले भन्ने लाग्यो। र फेरि अनि यसो एउटा उतातिर थालले ढाकेको, त्यो थालमा चाहिँ अनि त्यहाँ रोटी रहेछ, खै कति दिनको रोटी हो मलाई थाहा थिएन, यस्तै बासी थियो क्या, फाल्न भुल्या रहेछन् कि हो। म त्यही देखेँ, अचार तानेँ, गममागम त्यही रोटी आँपको अचारसँग हानिदिएँ अब झ्याम झ्याम। अनि आमाले अनि आउनुभयो, थाहा पाउनुभयो खडाङ कुडुङ हुँदाखेरि, को हो? म हो मम्मी भने होइन। अनि के गर्नु लाग्यो त त्यहाँ? केही नै, यस्तै पानी पिउन आएको भने। अनि आमा आउनुभयो, अनि त्यो म रोटी खाँदै थिएँ, झ्याप्पै देख्नुभयो। अनि झ्याप्प देखेर के भन्नुहुन्छ, त कस्तो मान्छे छस्, पागल मान्छे छस्, दिमाग छैन तेरो गरे, अनि यो के खाँदैछस् तैँले, अनि खान नपाएको जस्तो गरे यताउति भन्नुभयो। मैले भने आमाले किन यस्तो भन्नुभयो होइन भनेर भने। अनि झ्याप्प त्यो तानेर फालिदिनु भयो आमाले। अनि मैले भने यार किन यस्तो गर्नुभयो आमाले। मैले सोधेँ मम्मी किन यस्तो गर्नुभयो, भोक लागेको थियो त्यही भएर रोटी खाएको, भोक लाग्यो भन्दा गु पनि खाइदिने, अनि थाहा छ कति दिनको हो यो बासी रोटी भनेर। अनि उसले फेरि भन्नुभयो मम्मीले, थाहा छ कति दिनको बासी रोटी हो भनेर थाहा छ तँलाई भन्ने कुरा भयो। अनि मैले भने यार मम्मी हाम्रो विदेशतिर त यस्तै हुन्छ, साँझ फर्केर आयो भने हिजोको भात खाइन्छ, अर्को दिन फेरि त्यही भात खाइन्छ, फेरि त्यही भातलाई भुटिन्छ, फेरि त्यही रोटी लगिन्छ, त्यही रोटी खाइन्छ। यसमा नौलो कुरा के छ भनेर यति भनिदिएको मैले, मेरो आमा यति रुनुभयो नि, यति रुनुभयो। त्यो दिन अनि मलाई थाहा भयो कि यार, त्यो माया भन्ने चिज त्यो पैसा दिएर होइन, राम्रो कुरा किनिदिएर होइन, खुवाएर हुँदो रहेछ क्या। ती सानो सानो कुरालाई पनि केयर गर्ने मान्छेले नै माया गर्छन् भन्ने हुँदो रहेछ होइन। अनि त्यो दिन मलाई थाहा भयो कि आमाले त्यो बासी खाना खाँदाखेरि कति टेन्सन माने भन्ने कुरा होइन। मान्छेहरू माया गर्छु भन्छन् आजभोलि, तर त्यो माया भनेको के हो भन्ने कुरा त्यहाँ आमाको आँखा हेरेपछि थाहा हुन्छ कि आमाको आँखामा माया देखिन्छ मजाले होइन। पछि अनि रुनुभयो। मैले त भनेँ, मम्मी परदेशमा त यस्तै हो, हामी त बासी खानै खान्छौँ, अहिले पनि हामीले त्यहाँनिर बासी खानै छ होइन। अस्ति बनाएको सब्जी छ फ्रिजमा, हिजो बनाएको पनि छ, हिजो पनि अर्को परिकार बनाइयो, अब आज पनि अर्को बनाइन्छ। यस्तै बासी त्यासी भन्ने कुरा अब हामीहरूलाई नर्मल लाग्छ, तर घरमा त आमाहरूलाई चाहिँ त्यस्तो नलाग्ने कि होइन। तर आमा भनेको आमा रहेछन्, बाउ रहेछन्। आज आमा औँसी है, दुई शब्द जाओस् न त आमाको लागि होइन। सबैले आजको दिनमा आफ्नो आमालाई राम्रो राम्रो ठाउँमा घुमाउन लिन्छन् होला होइन, राम्रो राम्रो खानेकुराहरू खुवाउँछन् होला होइन। हामी यतिसम्मको अभागी छौँ, एक रुपियाँ जेबमा छैन कि आमा लाउनु यो किनेर खानु होला भन्ने पैसा पनि छैन कि सेलेरी आएको छैन। यस्तोसम्म पनि त्यो जिन्दगीले यस्तो बनाइदिँदो रहेछ कि होइन। नो प्रब्लम, केही छैन।